वालेकुम, के हाल चाल है गाइस? जाडो लास है गाइसहरू, जाडो लास। आज छुट्टी छ, हाफ डे, टक्क लगाएर 20-21 दिनपछि बल्ल आज अफे पाएको छु। त्यही हो, भर्खर यसो मार्केटतिर आएर सामानहरू लिन आएको थिएँ। के गर्नु, उठेर नुहाउने भने नुहाउन नसकेर बसिरहेको छु। लुगाहरू धोएको छैन, सबै भिजायो के मिसिनमा हालेर आएको छु। जाडो चाहिँ बहुत छ है, यस्तो छ जाडो। सामानको नाममा चाहिँ एउटा यो जस्तो बिल टाइपको जस्तो हो, यो कामको लागि खानुपर्छ, काममा खानुपर्छ, अरू खानु त पाउँदैन, यहाँ दिँदैन। त्यही भएर त्यही मात्र किने, अरू त अस्ति नै किनिसकेको छु, अस्ति राति गएरै। त्यही हो, अब आइतबार सेलेरी पठाउँछ आज, फेरि किन्नु पर्ला सामानहरू। जाडो त यहाँ नेपालमा के जाडो छ होला, थियो होला हौ, यहाँ त त्यसको पनि डबल के, 3 डिग्री 2 डिग्री, अहिले 4 होला, धेरै भनेको 4 कि 3 होला अहिले। यस्तो चिसो छ, सर पानीहरू खसिरहेको छ सर पातलो यस्तै छ। सर बाटोमा हिँड्ने जत नयाँ जुत्ता नयाँ हुडी भर्खर यसो अस्ति अनलाइनबाट मगाइदियो, सेलेरी आएपछि टक्क आइहाल्यो, टक्क अहिले भर्खरै आइहाल्यो पनि। लाउने भनेको यस्तैमा त हो, अब 12 घन्टा ड्युटी हुन्छ, रात ड्युटीमा लाउनु दिँदैन, ड्युटी सकेपछि अर्को रुममा जानु पऱ्यो, खाना पकाउनु पऱ्यो। त्यो अब यसो मार्केटहरू हिँड्दा यस्तो यस्तो गर्दा अरू त यस्तै हो गाइजहरू। जाडो चाहिँ बहुत छ क्या, यो नाकमा चाहिँ यस्तो घाउ भइरहेको छ, घाउ भन्नु पनि त्यो मुसा जस्तो जस्तो टाइपको आएको छ। यसलाई पनि चेक गराउनु जानुपर्छ। अफ डेको दिन त पाक गएकै छैन है, अफ डेको दिन यत्तिकै रेस्ट गरी गरी जान्छ। अब ड्युटी भएको दिन एक दिन साँझखेर जानु पर्ला 6 बजी ड्युटी सकेपछि। यता त नाइटमै चल्छ सबैहरू धेरै जसो, त्यही भएर नाइटमा अलि एक्लै जान डर लाग्यो क्या, नेपाली साथीलाई लिएर जाउँ भनेर कुरिरहेको छु। त्यही हो, यहाँ पनि मुर्गा हान्दो रहेछ ओ हुडी त माया कसम, कति ल 50 हो क्या 45 हो कि यस्तै कति रियालको हो हुन त, 50 रियाल भनेको कति हो र नेपाली 1700-1800 हो। हुन त 1700-1800मा यतिको हुडी त ठिकै हो यहाँ पाउनु त, तर पनि बाक्लो भएन क्या अलि, धन्न हाइनेक किनेको थिएँ पहिले, त्यहीसँग लगाएको छु। जुत्ता चाहिँ नयाँ जुत्ता पनि लगभग नेपाली लगभग कति भनौँ 2900 3000को हो, यहाँको 80 85 85 भनेपछि त्यही हो। जुत्ता त बरु ठिक छ, अलि 41 साइज मगाएको 42 साइज ल्याइदिएछ, तर केही छैन। अब बाक्लो मोजा लगाएर भए पनि लाउनु त पऱ्यो नि त, पैसा परेको छ। अब नेपालमा जस्तो भए पो एक्सचेन्ज गर्नुहुन्थ्यो, यहाँ एक्सचेन्ज सेक्सचेन्ज गर्दैन। त्यही हो। अब अर्को चाहिँ एउटा दारी काट्ने मेसिन मगाएको थिएँ, दारी कपालहरू काट्ने। अब आफ्नो कपाल आफै काट्नु बानी परेन, एक दुईचोटि त काटिसक्यो, अब अझै काट्यो भने चाहिँ सिकिन्छ। त्यही हो, साँझतिर चाहिँ दारीहरू पनि टक्क साइड साइडको कपालहरू मिलाउनु पर्ला, मुलेट। त्यो पनि के भ्लग त बनाउँदैन म, यत्तिकै एउटा भिडियो अन गरेपछि होइन बोल्दै हिँडिदिने के। त्यही हो, के गर्नु त अब, यस्तै छ हेर्नु, जाडो मर्नु छ,